हजार हजारमा कपाल बानी नै बिर्सेछ।
मसित पनि थियो कि ल्याभेन्टी त, तर ट्याङ्कीमा बाँधेको छु कि।
हजुर?
त्यो ल्याभेन्टी त मसँग पनि थियो।
ए पर्दैन।
के गर्नुहुन्छ र तपाईँले चाहिँ?
म यतातिर बस्ने खाने यस्तै साथ त।
ए अँ गल्छी होइन, त्यो गल्छी भन्ने चाहिँ म को बस्नुहुन्छ त अनि?
आफ्नै घर जाने बाटो पनि थाहा छैन तपाईँलाई हेट्ट। म अनि बहिनी मात्रै हो।
दुईजना मात्रै?
हजुर।
बिहे भएको मान्छे चाहिँ यता,
अनि कता जानु त? मेरो आउने जाने त ठेगानै हुँदैन।
अनि छोराछोरी छैन र? सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमै हो। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो अहिले चाहिँ समय रहेको छ 10:25 गइसकेको छ है। अनि चाहिँ मलाई एउटा राइड चाहिँ लाग्यो साथीभाइहरू, चट्ट पारामा चाहिँ पिकअप लोकेसनमा लिन जाँदैछु है। त्यो साथीभाइहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि जो पनि नयाँ साथीहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है। 10,000को टार्गेट छ, सो पुरा चाहिँ गर्नै पर्ने हुन्छ। अनि लोकेसन चाहिँ यही अगाडिपट्टि छ अरे, मन्दिर अगाडि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो है। तपाईँ हो?
यताबाट हिँड्नु है छिटो, ढिला भइसक्यो।
ल ढिला भयो, के गर्नुहुन्छ र यस्तो ढिलो भएको?
पढ्नु के गर्नुहुन्छ?
हजुर हजुर,
म पढ्ने हो कि 10:30 बजीदेखि क्लास।
ए 10:30मा चाहिँ हो।
10:30 यहीँ भइसक्यो।
के पढ्नुहुन्छ त अनि?
ल्याङ्ग्वेज।
कुन चाहिँ जापानिज? ए जापान जाने नै हो त्यसो भए?
जाने हो।
ए कति भयो त पढेको चाहिँ अनि?
मैले पढेको 6 महिना भइसक्यो। सिवाई आउनु बाँकी हो।
हजुर?
सिवाई आउनु बाँकी हो कि?
ए कतिको आउँछ त पढ्न चाहिँ?
आउँछ अलिअलि।
आउँछ? ए अनि कहिले हो त ऊ हुने चाहिँ? इक्जाम कि के हुन्छ होइन?
हजुर?
इक्जाम हो कि के हुन्छ होइन?
अँ, हाम्रो त जेएलपिटी पास गरिसक्यो हो क्या, सिवाई कुरेर बसिरहेको हो।
ए अब चाहिँ आउनु मात्रै बाँकी?
अँ
ए आएपछि चल्दिने अनि?
अँ।
ए अनि आउन मात्रै बाँकी भयो त किन पढ्नु पऱ्यो त अनि?
आमा, पढ्नु छोड्यो भने त बिर्सिहाल्छ नि।
बिर्सिन्छ र?
अँ,
ए गाह्रो रहेछ त्यसो भए त।
पढ्न छोड्यो भने क्लास गयो भने त पढ्ने हो, घरमा पढ्ने होइन।
ए
अनि त्यो क्लास गएन भने त सबै बिर्सिन्छ।
हो र? अनि पैसा दिएर पढ्ने हो कि फ्रीमा हो अहिले चाहिँ?
हजुर?
पैसा दिएर पढ्ने कि फ्रीमा हो अहिले चाहिँ?
त्यत्तिकै त्यही त्यहाँ त यस्तो हो कि त्यहाँनिर 25,000 तिरेपछि नजाउन्जेलसम्म पढ्न पाउँछ।
अँ ए 25,000मा
अँ, पास नहुन्जेल नजाउन्जेल जति वर्ष दिन पढे नि हुन्छ।
हो र? सही रहेछ त्यसो भए त। अनि कहिले आउँछ त तपाईँको त्यो?
थाहा छैन।
थाहा छैन?
अँ,
हो र?
दसैँ पछि होला सायद।
ए भनेपछि यो पास हुन नपर्नेवाला हो तपाईँको चाहिँ?
हजुर?
पास हुन नपर्नेवाला हो तपाईँको चाहिँ?
सबै पास भइसक्यो हो।
ए पास भइसक्यो।
JLPT, skill test, interview सबै पास भइसक्यो हो।
ए कहाँनिर पढ्नुहुन्छ त अनि?
सामाको चोक।
सामाको चोकमै हो? घर चाहिँ कता हो त?
धादिङ।
धादिङ हो?
अँ,
ए
धादिङ उता तपाईँलाई कहाँ थाहा छ?
धादिङ भन्ने त मलाई त्यति थाहा छैन, यो मलेखु भन्ने चाहिँ थाहा छ है।
त्यता होइन, हाम्रो यहीँ हो।
कहाँ?
यो मुर्खु भन्ज्याङ थाहा छ?
हजुर
त्यहाँबाट उता जाने हो कि डम्पिङ साइटको माथि।
तलतिर जाने? ए यताबाट तपाईँ जाने चाहिँ?
अँ, डम्पिङ साइट थाहा छ?
अह
त्यो फोहोर फाल्छ नि यहाँ काठमाडौँको।
त्यता चाहिँ थाहा छैन मलाई। मुर्खु भन्ज्याङ टावरसम्म गएको छु कि।
त्यहाँभन्दा उता अलि आधी घन्टा लाग्छ।
आधी घन्टा? ए कहाँ बस्नुहुन्छ त अनि?
त्यहीँ।
ए हो र? कति भयो यहाँ बसेको चाहिँ तपाईँ?
म यहाँ बसेको 2 वर्ष।
अँ 2 वर्ष भइसक्यो?
अँ, तपाईँ नि त्यतै बस्नुहुन्छ?
ए अँ
ए
ठ्याक्कै पहिलो राइड लिएको के, भर्खर निस्केको थिएँ म पनि।
ए अँ, कति बेर भइसक्यो मैले यो गरिरहेको रुमदेखि नै, कोही नि नआएर दिक्क लाग्यो, गाडीमा जान्छु भनेर बाटोमा आएर बसिरहेको।
हो र? ए त्यही त है, बिहानमा अलिक पाउँदैन है यो साइडदेखि।
गाडीमा पनि दुईवटा गाडीमा चढ्नुपर्छ अनि त्यही त हो।
त्यही त, यो माछा पोखरीदेखि फेरि चढ्नु पऱ्यो है।
अँ,
अँ अलिकति झ्याउ हुन्छ गाडीमा पनि। गाडीमा भन्दा त पठाउमा जानु ठिक रहेछ है।
अब बरु हिँड्दै आउने हो भरे अनि।
हिँड्दै आउने?
अँ, अहिले पठाउमा जाने, भरे हिँड्दै अनि गाडीमा चढ्नु र पठाउमा चढ्नु एउटै हो।
किन? ए ए कति बजीसम्म पढ्ने त अनि?
हजुर?
कति बजीसम्म पढ्ने हो त अनि?
म एक अँ
अँ 1 बजीसम्म? ए कोसँग बस्नुहुन्छ त अनि?
यहाँ म दिदी।
हजुर। ए अनि दिदी पनि जापान जाने?
होइन, दिदी बिहे गरिसक्यो।
ए बिहे गरिसक्यो हो? अनि तपाईँले गर्नु भएन र?
म गर्ने
गर्नै छ? अनि कहिले गर्ने त बिहे चाहिँ?
जापान गएर आएर।
जापानदेखि आएर? अनि कति वर्ष बस्ने त जापान चाहिँ? 5 वर्ष? अनि ढिला हुँदैन जापानदेखि आएर बिहे गरेर त?
हुँदैन।
हुँदैन? अनि धादिङ भन्ने त त्यो ऊदेखि जान्छ होइन र, मलेखुदेखि?
यता काठमाडौँ र धादिङको सिमाना हो के?
ए धादिङको।
धादिङ भनेको उतादेखि यतासम्म छ नि त।
ए ए अनि तपाईँ कति घन्टामा पुग्नुहुन्छ त?
हजुर?
कति घन्टामा पुग्नुहुन्छ त घर चाहिँ?
म एक घन्टा नि लाग्दैन घर पुग्नुलाई।
अँ हो र?
अँ
1 घन्टा नि लाग्दैन?
अँ पठाउमा जाँदा त झन् 20-25 मिनटमा पुग्छ।
पठाउ पनि जान्छ हो त्यता?
अँ
ल हो र?
जान्छ, तर कच्ची रोड छ त्यहाँ।
अनि महँगो लिन्छ होला नि पठाउले त?
हजुर?
पठाउले त महँगो लिन्छ होला नि त अनि?
अँ 500 लिन्छ।
500 लिन्छ?
अँ त्यो कच्ची रोड भएर के बनै पनि जानुपर्छ नि त त्यो धान भित्र।
ए अनि उतातिर पाइन्छ त पठाउमा मान्छे?
अँ उतै गाउँको दाइहरूले पठाउ गर्छ।
हो र? ए भन्नाले उतै पनि गर्छ पठाउ?
अँ यहाँ काठमाडौँ आउने लाने, यहीँ काठमाडौँ बाइपासमा बस्ने गर्छ त्यहाँको दाइहरू।
ए ए हो र? त्यसो भए त बबालै रहेछ त अनि।
मलाई जहिले ढिला आउँछ यो भन्छ होला सरले।
हो र? अहिले त खासै ढिलो भएको छैन, 5 मिनट भएको होला।
अँ सधैँ म ढिला हुन्छ नि त।
हो र?
बक्लेर सुतिरहेको थिएँ, उठेर नआएर त होला।
अनि बिहानै उठ्नु पऱ्यो नि त अनि। बिहान उठ्न सक्नुहुन्न तपाईँ चाहिँ?
हजुर?
बिहान उठ्न सक्नुहुन्न र?
बिहान उठेर फेरि सुते हो कि?
ए त्यस्तो हो? ए कता साइड हो? उता पारिपट्टि हो कि यतापट्टि हो?
यतापट्टि हो, यही बिल्डिङको अगाडि हो कि?
ए ल कस्तो जाम हो त यार।
यहीँ रोके नि हुन्छ, म जान्छु।
हो र?
यहाँ त यस्तै हो। रोक्नु के?
ल यहीँ रोकिदिउँ।
अँ
ल हुन्छ। ल सनराइज साथीभाइहरू, फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ सामाकोसीमा छु। आमामामा के को जाम हो यस्तो त, बब्बाल जाम छ त यार यहाँ त यार। हेर्नु न, ओभर जाम रहेछ यार। यस्तो घाममा जाममा बस्नु पऱ्यो भने त तनाव हुन्छ साथीभाइहरू। न्यास्दै पारेर घामले चाहिँ है अति न्यास्दै पार्छ यार। त ओभर जाम यार, के साह्रो जाम भएको यतिको यार, न्यास्दै पार्छ यार यो घामले त यार, के भन्ने नि ल यार। माथि गएर बस्नु पऱ्यो हल्का शीतलमा होइन, अनि चाहिँ राइड चाहिँ हान्नै पर्ने हुन्छ जसरी पनि। जस फर्स्ट राइडमा हल्का बोल्ने मान्छे भेटेको थियो होइन, बब्बालै बोल्ने हिजो नि मान्छे चाहिँ, यत्तिको बोल्ने मान्छे भेट्यो भने त मजा आउँछ क्या कुराकानी गर्न चाहिँ है। हट न्यास न्यास्दै पाऱ्यो साथीभाइहरू, ओभर न्यास न्यास्दै छ है आज चाहिँ यार। यस्तो टाढो घाम लाग्छ नि, चित्त पोल्छ यार घामले पनि यार। ठिकै छ, राइड हेर्नै पर्ने हुन्छ साथीभाइहरू। चट्ट पारामा हल्का शीतलमा गएर बसौँ है। एउटा साथीभाइहरू मलाई फेरि सेकेन्ड राइड पनि लगाइसकेको छ है। चट्ट पारामा पिकअप लोकेसनमा लिन जाऊँ। अनि धेरै टाढाको राइड छैन, 75 रुपियाँको राइड छ है, 1 किलोमिटर कि कतिको छ लगभग। सो त्यही हो साथीभाइहरू, आजको दिन चाहिँ जे होस् न्यास न्यास्दै पार्ने दिन रहेछ होइन। ठिकै छ, कहिलेकाहीँ हुनु पनि पर्छ यतिको होइन। अनि लोकेसन भन्नुपर्दा चाहिँ अञ्जली ओभरसियस छ अरे, कहाँबाट छिर्ने हो, यहीँदेखि होला जहाँसम्म है। सुमन होइन?
हो,
अँ ल, कतातिर हो जाने चाहिँ?
चालपछि त्यहाँनिर आइसिआइसिआई ब्याङ्कमा।
बाटो थाहा छ तपाईँलाई? अनि बाटो थाहा छ है?
हजुर? यताबाट हिँड्नु न।
यता सबै थाहा रहेछ तपाईँलाई त।
अनि हिँडिरहेको हुन्छ नि त्यो बाटो।
हो र? कहाँ बस्नुहुन्छ अरे यतै
त्यही हो, त्यो अगाडिको।
अघिकै ठाउँमा?
हजुर।
ए अनि
अनि मेरो काम गर्ने एरिया यता हो। अनि हजुर।
ए कामै यतै हो? ए सधैँ हिँड्नुहुन्छ यो बाटो?
अँ
काम चाहिँ के गर्नुहुन्छ त?
काम मेरो सेल्समा हो।
हजुर। ए सेल्स, सेल्स चाहिँ हजुर।
हजुर, टिभी फ्रिजहरूको के स्यामसङको प्रमोटर भएर काम गर्छु।
ए सेल्समा त कमाइ खतरा हुन्छ है, सेल्समा त कमाइ त राम्रो हुन्छ होइन?
हजुर। अँ।
कति कमाउनुहुन्छ तपाईँले चाहिँ?
हजुर।
तपाईँले चाहिँ 2-3 लाख कमाउनुहुन्छ होला महिनामा?
कति?
2-3 लाख।
2-3 लाख?
हजुर।
अब म कहाँबाट कमाउनु मैले? म टिचर हो र?
हुँदैन त्यति धेरै
हुँदैन, त्यो 25-30 हजार हुन्छ।
जम्मा त, अरूले त कमाउँछ अरे त अनि।
हजुर। अब अरूहरू अलि माथि माथि पोस्टमा होला, म भर्खर भर्खर स्टार्टिङ हो मेरो।
ए
ब्याङ्कको गाडी हो, ब्याङ्कको गाडी हो। ए
15 रुपियाँ छैन? 15 रुपियाँ हो। ल ल ल, हस् धन्यवाद। के गर्नु त, खुल्लै छैन होइन, खुल्ला जति सक्यो कि हिजो मुला यार। त्यही भएर तनाव हुन्छ कि यस्तो यस्तो बेला चाहिँ होइन। अब कहिले फाइदा नि हुन्छ कहिले घाटा नि हुन्छ कि, अब सधैँ फाइदा हुन्छ भन्ने मात्रै पनि हुँदैन होइन, कहिले काहीँ घाटा पनि लाग्छ। अब यस्तै हो साथीभाइहरू, खुल्ला छैन भने केही गर्नै सकिन्न के। सो ठिकै छ है, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ है चट्टपारामा। अब त्यही हो, सेकेन्ड राइड हो कि थर्ड राइड चाहिँ हान्नुपर्ने भएको छ। शीतलमै चाहिँ बस्नै पर्ने हो यार, अति न्यासन्यास्ती पाऱ्यो यार साथीहरू यार। त घाम त बब्बाल चर्किएको छ आज यार, तनाव तरिकाले है।
1 hour later.
So alright साथीभाइहरू, मलाई अर्को राइड लगाइसकेको छ है। लगभग धेरै नै बस्यो यार यहाँ त यार, यस्तो झ्याउ गराएको छ नि यो घामले, पुरै न्यास्दै पारेर है तनाव बनाएको छ यार। यतादेखि छैन क्या बाटो यार, बाटो छैन यतापट्टि, उतै बाटो घुम्नु पर्ला जस्तो छ यार। यस्तो घाम लाग्छ कि है, के भन्ने यार यो घामलाई त यार, तत् गाह्रो हुने यार दिउँसो चलाउनु त अति गाह्रो साथीभाइहरू। बिहान र साँझ मजा आउँछ होइन, तर 10-11 बजेपछि चाहिँ घामको ठोकाइ चाहिँ बहुत खाइन्छ यार। त्यही हो, अब जाम पनि त्यस्तै हुन्छ फेरि दिउँसोमा है, झ्याउै लाग्ने तरिकाले। उताबाट घुम्नै पर्ने भयो नि लास्टमा यार, माथिपट्टि रहेछ कि लोकेसन चाहिँ यहाँ तल देखाएको छ है, तर इनड्राइभको लोकेसन आजभोलि ठ्याक्क ठ्याक्क देखाउँदो रहेनछ कि, मान्छे माथि हुन्छ होइन, लोकेसन चाहिँ तल देखाइरहेको हुन्छ कि, कस्तो झ्याउ गराउँछ नि इनड्राइभले चाहिँ आजभोलि। त्यही हो साथीभाइहरू, यहाँबाट चट्ट घुमेर चाहिँ माथिबाट घुम्नुपर्ने भयो कि। हजुर, ए तपाईँ नै हो नि होइन?
सामान है।
ल ए बलियो हुनुहुँदो रहेछ नि तपाईँ त। कतातिर जाने चाहिँ?
गङ्गबु त्यो के अरे यता रत्नपार्क जाने बाटोको टुप्पामा त्यो के भन्छ कुमारी ब्याङ्क छ नि, हो त्यहीँ पुग्नुपर्ने।
कुमारी ब्याङ्क?
त्यही अगाडि नै छ र गङ्गबु चोकभन्दा अलिकति छेउपट्टि साइडमा के त्यो रत्नपार्क जाने बाटो छ नि, हो त्यहीँनिर।
ए उतापट्टि?
उतापट्टि साइडमा गङ्गबु चोकको उतापट्टि साइडमा कुमारी ब्याङ्क छ क्या, कत्रो ठुलो।
अँ हो र?
हजुर त्यहीँ पुग्नु पर्ने। हतार हतारमा काँटै ल्याउनु बिर्स्यो अब कपाल के जानु, कपाल बाँध्ने नै बिर्सेछ हतार हतारमा।
हजुर हो र? अहिले बानी भइहाल्यो नि।
तपाईँले आइपुगिसक्यो भन्नुभयो अनि त्यही भएर दौडिहाल्यो कि म अलिक उतै थिएँ नि त।
ए अँ लोकेसन तल देखाएको थियो कि तपाईँको, त्यो हुँदाखेरि के हो कुरा भनेर नसुन्ने बोल्नु हुने रहेछ नि तपाईँ त।
ए नभए त्यहीतिर किन्नु पर्ला भनेको कि
ए के चाहिँ किन्ने नि?
होइन, कपाल बान्ने चाहिँ कोर्ने होइन, बान्ने चाहिँ।
ए बान्ने चाहिँ? ए मसित पनि थियो कि ल्याभेन्टी त, तर ट्याङ्कीमा बाँधेको छु कि।
हजुर
त्यो ल्याभेन्टी त मसँग पनि थियो
ए पर्दैन,
तर ट्याङ्कीमा बाँधेको छु कि।
म अहिले एकछिनपछि लिन्छु उतै।
ए के गर्नुहुन्छ र तपाईँले चाहिँ?
म यतातिर बस्ने खाने यस्तै छ आजकल।
बस्ने खाने मात्रै, काम गर्नुहुन्न नि?
हजुर काम खोज्दैछु।
ए काम खोज्दै?
तपाईँको घर
मेरो घर चाहिँ यता पाल्पा भन्नेतिर।
पाल्पा
हजुर, तपाईँ कहाँ हो त अनि?
रसुवा?
रसुवा।
हजुर
रसुवा भन्ने यता पछाडि हो, नुवाकोट।
नुवाकोट।
ए टोखादेखि हो जाने चाहिँ?
टोखाबाट पनि जान्छ, यता गल्छीबाट पनि जान्छ।
अँ ए गल्छी भन्ने चाहिँ कता हो त्यो?
तर यो नारायणघाट त सबै गल्छीबाटै जान्छ त अनि।
ए गल्छी, ए अँ गल्छी होइन, त्यो गल्छी भन्ने चाहिँ म ऊ भएको के, कन्फ्युज भएको के।
आफ्नै घर जाने बाटो पनि थाहा छैन तपाईँलाई हेट्ट। ए
गल्छी भन्ने त उतापट्टि पो होइन त्यो।
सबै नारायणघाटहरू सबै गल्छीबाटै जान्छ।
अँ त्यही त, अँ गल्छी, त्यही गल्छी।
हो त्यही गल्छी यताबाट पनि जान्छ, त्यताबाट चाहिँ गल्छी पुगेपछि तपाईँहरू अब उतापट्टि जानुहुन्छ होइन, जम्मै पोखरा नारायणघाट बुटवल जाने बाटो।
अँ हजुर हजुर अँ
हामी चाहिँ गल्छी पुगेपछि दायाँ लाग्छौँ कि, त्यताबाट पनि जान्छ।
ए अँ
अनि टोखाबाट चाहिँ छिट्टो पुग्छ। टोखाबाट त खुइ खुइ गयो भने त 4 घन्टामा त घरै पुग्छ।
ए टिकटै काटेर जाने तपाईँ चाहिँ?
हजुर, त्यही बस पार्कभित्रबाट टिकटै काटेर जान्छौँ नि त।
ए अँ,
तपाईँ बस्ने यतै जाल्पा चोकतिर हो?
म यता यो शेषमती भन्नेतिर हो।
ए शेषमतीतिर?
थाहा छ शेषमती भनेको?
थाहा छ, शान्ति टोलमै बस्थेँ म पहिला।
ए हो र?
अहिले चाहिँ यता जाल्पा चोकमा सरेको।
ए अनि को को बस्नुहुन्छ त?
हजुर,
को को बस्नुहुन्छ त अनि?
म अनि बहिनी मात्रै हो।
दुईजना मात्रै?
हजुर।
ए भनेपछि काम पाउनु भएन तपाईँले अझै है?
हजुर,
कामै पाउनु भएन तपाईँले?
खोज्दैछु म, भर्खर भर्खर आएको हो गाउँबाट।
कति भएर?
भर्खर आउँदा एक महिना जति भयो होला। अनि यतैतिर अरू कामहरू थियो मेरो, त्यो काम सिद्धाएँ। अनि अब चाहिँ यसो केही कामसाम गरौँ कि भनेर सोचिरहेको छु।
ए यतै बसेर काम गर्ने अब चाहिँ?
हजुर, बहिनीलाई खाना बनाउने साथी पनि भएन, अब पढिरहेछ।
ए अँ, ए सही रहेछ तपाईँलाई त्यसो भए त, सही रहेछ।
हजुर। हजुर, बहिनीलाई यसो अहिले अब प्र्याक्टिकल विषयहरू पढिरहेको बेलामा सकेसम्म हेल्प गरौँ भन्ने कुरा।
अँ
हामीलाई त अब राम्रोसँग पढाउने मान्छे नभएर नि पढाइ छोड्नु पर्ने अवस्था आयो नि त।
अँ
अब उनीहरूलाई त अब यसो पढाउने मान्छे हुने बेलामा त पढोस् न भन्ने कुरो।
सही हो। अनि बिहे गर्नुभयो कि नि तपाईँले?
म भइसक्यो, बिहे भइसक्यो।
भइसक्यो?
हजुर।
ए अनि बिहे भएको मान्छे चाहिँ यता बसेको तपाईँ?
हजुर,
बिहे भएको मान्छे चाहिँ यता?
अनि कता जानु त?
अनि बुढासित होला नि बस्ने त बिहे भएपछि।
ए उहाँ यता हुनुहुन्न, अनि
कहाँ हुनुहुन्छ र?
उहाँ उता बराइनतिर।
ए
त्यही होइन गङ्गाबु चोक, यसको पारिपट्टि है।
गङ्गा, अँ यो चाहिँ हो, पारी हो।
75 भन्नुभयो होइन?
अँ
कति भन्नुभयो?
हो 75 नै हो।
हजुर,
अँ त्यति नै रहेछ, 75।
चोक चोकमा चाहिँ सधैँ यस्तै हुने।
अँ यहाँ त अति। यहाँ चाहिँ के गर्न आएको? काम गर्न हो कि
पठाउ गर्ने होला नि, ड्रेस हाल्नुपर्ने भए।
किन?
अस्ति माछा पोखरीमा गएको, मलाई के थाहा, अब स्याउ स्याउदिरहेँ, मैले त पठाउ हो अनि तिन चारजना सोधेँ हाँसेर, बिचरा आफ्नो आफन्त कुरेर बस्या रहेछ नि।
अँ किन? अँ
अनि लास्ट चाहिँ मलाई पो भयो क्या लास्टमा त।
पठाउ ड्रेस लाउँदैन हो?
अँ भने
चाहिँ के गर्न आएको तपाईँ अनि?
यहाँ मेरो काम थियो अनि साथीहरू भेट्नु पर्ने थियो।
अँ ए साथीहरू पनि छन् तपाईँको यतै?
हजुर
साथीहरू पनि छ हो यतै?
हजुर,
ए
त्यही शेषमतीपट्टितिरै बस्छ साथीहरू। पहिला म त्यतै बस्थेँ नि त, अनि साथीहरू त्यतै बस्छ।
अँ ए भनेपछि काठमाडौँ पहिल्यैदेखि बस्नुहुन्थ्यो?
मेरो आउने जाने त ठेगानै हुँदैन।
हो र?
त्यही 16-17 महिना अगाडि यतै बस्थेँ, अनि 16-17 महिनापछि म गाउँतिर गएको थिएँ काम परेर।
ए अँ अनि छोराछोरी छैन र?
यहीँ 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 बस, यहाँबाट म हिँडेर जान्छु, भित्र हो जानुपर्ने चाहिँ।
यही हो? हो
ल आउनु, हेर्नुहोस् त। धन्यवाद है धेरै धेरै।
ल हस्,
ठिक छ नि?
ठिक छ ठिक छ। ए पानी पर्नु लाग्यो कि के? ल
ठिक छ।
अँ ठिक छ ठिक छ, हस्। ल ल पानी चुहियो हो कि के हो माको? सौडा साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भयो होइन। जस बबाल रमाइलो भयो राइडमा पनि। अब के हो यार, पानी चुहिएला जस्तो भयो त माथिबाट त यार, काम गर्न सकेला जस्तो छैन। तर के हो के हो, आधीमा पानी पर्ला जस्तो भएछ, आधीमा चाहिँ पानी नपर्ला जस्तो भएको छ कि के हुन्छ होइन। पानी पऱ्यो भने चाहिँ रुमतिर जानै पर्ने हुन्छ। अनि योसँग चाहिँ मेरो 3टा राइड कम्प्लिट भयो साथीहरू होइन। अनि कमै भन्नुपर्दा 300 नै भएको छैन अझै, ठिकै छ। यतापट्टि अति धुलो उठ्छ यार। ओए रनमती म्याडमको साथी त बबालै राम्रो रहेछ नि फेरि यार। बबाल रहेछ नि साथी त नि, केटा हो। यो बाटो हेर्नु न पुरै धुलो के, पुरै त्यो रिङ रोडको धुलो चाहिँ टाँसिएर यहाँसम्म आएको छ कि। यस्तो मिठो पिच बनाएको थियो नि यो, तर अहिले यस्तो कबाडी भइसक्यो यार। आमामामा हेर्नु नि यहाँ धुलो उडेको, त्यो कबाडी छ यार ठाउँ त यार। आमामामा हेर्नु त धुलो, यस्तो धुलोमा दिनभरि बस्न सकिन्छ त अनि। ल हेर्नु, फात मादरचोद कस्तो गर्मी, ए गर्मी अरे धुलो उड्यो त यार। साथीभाइहरू अहिले चाहिँ समय भन्नुपर्दा ठ्याक्कै 12 बजेर 12 मिनट गएको छ दिउँसोको है। अहिले चाहिँ अब म रुमतिर जाम कि भनेर सोचिरहेको छु होइन।
जाँदै त छु, राइड पाएन साथीभाइहरू यताबाट चाहिँ होइन। त्यही अघिको राइड छोडेर चाहिँ हल्का भित्रपट्टि आएर बसेँ। ल आधी घन्टा जति बसेँ होला, राइड भेटेन। अनि चाहिँ अब के गर्ने के गर्ने भएर चाहिँ म रुमतिर जान लागेको छु होइन। अब साँझतिर निस्किनु पर्ला यार। अब यस्तो दिनभरि पनि कति गर्ने, न्यास न्यास्दै हुँदै है। हुन त अहिले त हल्का पानी पर्ला जस्तो भएको छ, तर अघि चाहिँ घामले ओभरै सेक्यो के मुला यार, न्यास न्यास्दै पारेर है, तनाव भएको थियो कि। सो अहिले चाहिँ कुलिङ अवस्थामा गइएको छ होइन, एकदम कुल भइरहेको छ कि, शीतल होइन, घामसाम केही लागेको छैन, हल्का बादलले ढाकढुक पारेको छ नि त। त्यो हुँदाखेरि त्यही हो साथीभाइहरू, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लागेमा एक लाइक एक सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ साथीभाइहरू। 10,000 सब्सक्राइबको टार्गेट छ, त्यो चाहिँ पुर्याउनै पर्ने हुन्छ जसरी पनि। र आजको भिडियो चाहिँ यतै समाप्त हानिदिउँ होइन, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबैलाई बाई बाई है त।